Hello and welcome to my live channel today होइन। कति पछि म आएको छु आज चाहिँ, किन भन्दाखेरि चाहिँ अब नेपालको एकदमै क्रिकेट टिमको स्थिति एकदमै गाह्रो भएको अवस्था छ होइन। अब हाम्रो चाहिँ अहिले चाहिँ अब टप एन्ड T20 series हेर्छु भने चाहिँ अब कतिजना चाहिँ भन्नुहुन्छ कि अब कसरी खेल्यो भनेर। हामीले नेपाल ए टिम पठायो होइन, उनीहरूलाई प्र्याक्टिस हुन्छ भन्ने हिसाबले सायद नेपाल टिमै जान्थ्यो होला। तर योपालि चाहिँ अब हाम्रो चाहिँ अब डब्लुसिएलमा पनि एकदमै लोवर ऱ्याङ्कमा छ नि त हामी त होइन। हामीलाई चाहिँ अब टप सिक्समा पुग्नुपर्ने छ। टप फोर त हामीले अब आशा मारि नै सक्यो होइन। टप सिक्स भनेको चाहिँ तपाईँको लागि ओडिआई स्टेटस बचाउनको लागि हो। त्यही भएर ओडिआई स्टेटस बचाउनु जरुरी छ। त्योभन्दा पनि फेरि अर्को भनेको चाहिँ च्यालेन्जिङ के आयो भन्दाखेरि चाहिँ अब एसिया कपमा कसरी क्वालिफाई हुने। योपालि भनेको फेरि T20 format होइन, ओडिआई फर्मेट हो। नेपालले टी20मा राम्रो गर्थ्यो पहिला, ओडिआई फर्मेटमा एसिया क्वालिफाई भयो, त्यो पछि T20 फर्मेटमा फेरि डिस्क्वालिफाई भयो, अब फेरि ओडिआई फर्मेटमा गएको छ होइन। किनभने एसिया कप भनेको चाहिँ तपाईँको त्यो वर्ल्ड कप जुन आउँछ, त्यही अनुसारको उनीहरूले फर्मेट गर्छ एसियन एसिसी काउन्सिलले होइन। अब योपालि चाहिँ पहिले चाहिँ तिनवटा टिम जाने भनेको थियो, अब अहिले चाहिँ एउटा मात्रै टिम भनेको छ। त्यसमा चाहिँ अब मेन कम्पिटिसन हाम्रो भनेको त आखिरमा लास्टमा गएर युएई, ओमान अनि बढीमा भनेको हङकङ भन्ने हो। तर अब एउटा मात्रै टिम हुँदा चाहिँ एभ्री म्याच काउन्ट्स। तर आज जुन नेपालले खेल्यो मलेसियासँग, अब यसलाई प्र्याक्टिस म्याच हो भन्दैमा अब जे पायो त्यही भन्न मिल्दैन, प्र्याक्टिसमा चाहिँ हान्यो भनेर। तर प्र्याक्टिस म्याच पनि यदि यही टार्गेट चाहिँ 45 गएर चार विकेटले, तिन विकेटले जितायो भने भन्न मिल्थ्यो। तर एकदम डोमिनेटिङ खेल्यो होइन। 29 ओभरमा नौ विकेटले जित्यो। एकदमै राम्रो त्यो देखायो क्या आफ्नो, that's the difference between Nepal, Malaysia भनेर पुरै देखायो। त्यसको लागि चाहिँ एकदमै राम्रो छ। यदि अब यही म्याच चाहिँ अब जिते पनि 49 ओभरमा जित्यो भने त खासै मजा त आउँदैन थियो नि त। जित्यो भने त्यो हाम्रो हार बराबरै हुन्थ्यो कि। त्यही भएर कङ्ग्रेचुलेसन नेपाल क्रिकेट टिम। सन्दीपको क्याप्टेन्सीमा हेरौँ के हुँदैछ होइन। अब उता अब T20 ए पनि गर्ने हो भने होइन, टप एन्ड अब त्यसमा चाहिँ अब भुराहरूले खेल्दैछन् होइन। भुरा त भन्न मिल्दैन, जे पनि हाम्रो प्लेयरहरू, ए टिमका प्लेयरहरू खेल्दैन, जसमा अब भुरा त के भन्नु, कुशल भुर्तेल पनि हुनुहुन्छ होइन। राम्रो दिनु पऱ्यो। अब यता चाहिँ हाम्रो अब तीर्थ दासले पनि खेल्नु पऱ्यो। म ओडिआईमा चाहिँ अब आसिफ शेख भयो। अब 3 नम्बरमा हाम्रो राम्रो गर्नु पऱ्यो डक्टर साहबले होइन। रोहित पौडेललाई पनि अलिकति डेन्जरै छ, राम्रोसँग खेल्नु होला। तर happy today for the performance, the way we win है। मलेसिया भन्दा पनि the way we win. Thank you.